दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध विषयमा संवाद गर्ने क्रममा आज पनि हामी यो समाजको जल्दो बल्दो विषयलाई लिएर उपस्थित भएका छौँ। त्यो भनेको मानसिक स्वास्थ्यको विषय हो। विश्वमा प्रतिवर्ष 8 लाख मान्छेले आत्महत्या गर्छ। त्यसको अर्थ हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गरिरहेको हुन्छ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने प्रत्येक दिन 20 जनाले आत्महत्या गरेका हुन्छन्, जसको प्रमुख कारण भनेको मानसिक स्वास्थ्यको समस्या हो। 6 जनालाई यस्ता घटनाले प्रत्यक्ष प्रभाव पार्ने गरेको छ भने अप्रत्यक्ष रूपमा धेरैजनालाई यसले प्रभाव पार्दछ। एकचोटि आत्महत्या गर्ने व्यक्तिका पछाडि उसले 25औं पटक आत्महत्याको प्रयास वा विचारहरू उसको मनमा आएको हुन सक्ने चिकित्सकहरू बताउँछन्। आज हामी यिनै विषय वरिपरि रहेर संवाद गर्दैछौँ। यहाँहरूलाई थाहा छँदैछ मानसिक स्वास्थ्यको विषयले अहिले बजार पनि तरङ्गित बनाएको छ। केही घटनाहरूले सामाजिक सञ्जाल, आम सञ्चारका माध्यमहरूमा पनि स्थान पाएका छन्, जसको कारण यो राम्रो नराम्रो वा स्थान पाउनुपर्छ पर्दैन भन्ने विषयलाई पनि हामी आज खोतलौँला। यस विषयमा मसँग संवाद गर्नका लागि पाटन अस्पतालका चिकित्सक, मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
विषयको सुरुवात त्यहीँबाट गरौँ जुन अहिले चर्चामा छ।
हजुर
हामीले हिजो दिनभरि जसो आम सञ्चार माध्यम र सामाजिक सञ्जालमा एउटा घटना आत्महत्याको कोसिस गरिएको विषयलाई लिएर हामीले निकै नै चर्चा गऱ्यौँ। यो यसरी चर्चा गर्न हुन्थ्यो वा हुँदैन थियोबाट सुरु गर्छु म। हुन्थ्यो?
हजुर, यसमा चाहिँ यस अर नो को एन्सर हुनुभन्दा पनि कसरी लिनु पर्ला भने कुनै व्यक्ति आफ्नो पेसा व्यवसायमा
हजुर हजुर
तादात्म्य राखेर सहज रूपमा काम गरिराखेको अवस्थामा विचलन आउन थाल्यो, तनाव दैनिक रूपमा आइरहने तनावहरू व्यवस्थापन गर्नलाई कठिन हुन थाल्यो, पीडा अनुभूति हुन थाल्यो, अनि आफूलाई निराशा, चरम निराशा, एक्लोपन, आफूलाई एक्ल्याइएको अथवा षड्यन्त्रको भुमरीमा पारिएको भन्ने सोचहरू आउन थाल्यो भने र यसले चाहिँ आफ्नो दैनिक जीवन अप्ठ्यारो पार्यो, सोसियल अथवा अक्युपेसनल फङ्सनिङमा अप्ठ्यारो पार्यो भने हामीले त्यो अवस्था भनेको मानसिक स्वास्थ्यमा समस्या आउन थालेको अवस्था भनेर बुझ्नुपर्छ।
हजुर हजुर हजुर
र हिजोको घटनालाई जोडेर हेर्दा पनि कुनै पनि व्यक्तिले यत्तिकै आफ्नो जीवन समाप्त पार्ने सोच बाहिर ल्याउँदैन।
हजुर
मान्छेमा पनि सम्पूर्ण प्राणीहरूमा प्रकृतिले एउटा जिजीविषा हालिदिएको छ।
हजुर
जन्मने बित्तिकै उसले आफूलाई रक्षा गर्नको लागि रुन्छ, त्यहाँ डिस्कम्फर्ट भयो भनेर उसले क्राई फर हेल्प भन्छ नि, त्यो खालको चाहिँ एउटा प्रकृतिले हालिदिएको कुरा छ।
हजुर हजुर
र एकदमै पीडा अनुभूति नभइकन व्यक्तिले चाहिँ आत्महत्याको सोचहरू ल्याएको हुँदैन। यो हिसाबले भन्ने हो भने मानसिक स्वास्थ्यको समस्यालाई हामीले अतिरञ्जित तरिकाले सेन्सेसनलाइज गर्ने अनि ब्रेकिङ न्युजको होडबाजीमा जाने अनि सोसियल मिडियामा आफ्नो स्ट्याटसको जो सोसियल मिडियाको भित्तामा टाँसेर आफूलाई प्रख्यात बनाउने गर्नु भनेको जो पीडित हुनुहुन्छ उहाँहरूलाई अझ थप पीडा दिनु भन्ने हो।
हजुर।
त्यसैले यसरी हाइलाइट गरिनु हुँदैन।
हजुरहरूले यस्तै कुरा बताउनुहुन्छ होइन। WHO guideline, विश्व मानसिक स्वास्थ्यका तपाईँहरू चिकित्सकहरूको सङ्गठनले सार्वजनिक गरेको गाइडलाइन अनुसार चाहिँ कुनै पनि यस्तो विषयलाई जस्तो आत्महत्याको धम्की दिनु वा आत्महत्या गर्छु भन्ने विषयलाई लिएर वा त्यो व्यक्तिलाई ग्ल्यामरस रूपमा प्रस्तुत गर्ने, हिरो बनाउने गर्दाखेरि अरूलाई पनि त्यही प्रभाव पर्छ भनेर हामीले चाहिँ त्यो विषयलाई उठाउन खोजेनौँ।
हजुर
हामीले हाम्रो सञ्चार माध्यममा भनौँ न एउटा स्वास्थ्य खबरमा चाहिँ हामीले त्यो विषयलाई समाचारका रूपमा प्रस्तुत गरेनौँ हामीले चाहिँ।
हजुर हजुर,
तर समग्र आम सञ्चार माध्यममा आयो होइन, सबैले तपाईँले भने जस्तै स्ट्याटसमा त्यसलाई लेख्नु हुँदैन थियो, रिपोस्ट गर्नु हुँदैन थियो, त्यो पनि गरियो। यसले सामाजिक जीवनमा वा अरू मान्छेको मानसिक स्वास्थ्यमा चाहिँ कस्तो प्रभाव पार्छ?
यो जसरी सामाजिक मिडियामा उहाँले लेख्नुभएको स्ट्याटस अथवा नोट भनौँ आयो, त्यसले चाहिँ कस्ता उदाहरणहरू छन् विश्वमा भने अलिकति प्रोमिनेन्ट फिगर, प्रतिष्ठित व्यक्तिले आत्महत्याका सोचहरू सेयर गरेको अथवा आत्महत्या गरेको घटनालाई बढाइ चढाइ गरेर प्रसारण गरेको भोलिपल्ट आत्महत्याको दर ह्वात्तै बढेको घटनाहरू छ।
हजुर हजुर हजुर
नेपालमै पनि सार्वजनिक स्थलमा आत्मदाह गरेको व्यक्तिको पोहोर साल पनि घटनाहरू आएको थियो, त्यसको भोलिपल्ट आत्महत्याको दर हातै बढ्यो।
हजुर
त्यसको लगत्तै 3-4 दिनपछि काठमाडौँमा भएको घटनाको 3-4 दिनपछि अर्को तराईमा घटना भयो। यसरी एउटा सनसनीपूर्ण जो व्यक्तिमा आत्महत्याको सोचहरू पहिला राखेको छ त्यसमा आत्महत्या गर्ने विचारतिर उद्यत गराउँछ।
हजुर
त्यसैले हामीले समाचार सम्प्रेषण गर्दा एउटा व्यक्तिलाई सहयोग गर्छु भनेर लाग्दा अर्को व्यक्तिलाई अथवा समुदायलाई चाहिँ आत्महत्यातिर उद्यत गराइराखेका छौँ कि भनेर एकदमै बडो संवेदनशील हुनुपर्छ।
हजुर
र नेपाल सरकारले पनि विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइनमा आधारित भएर मिडियाले कसरी रिपोर्टिङ गर्ने, आत्महत्याका समाचारहरूलाई कसरी सम्प्रेषण गर्ने भन्ने खालको एउटा गाइडलाइन बनाइदिएको छ, जसले के भन्छ भने कुनै पनि आत्महत्यासँग सम्बन्धित घटनाहरूलाई सनसनीपूर्ण नबनाउने, अनि समाचार पत्र प्रिन्ट मिडिया छ भने भित्रपट्टि तलपट्टि साना अक्षरमा राख्ने, अनि यो तरिकाहरू बताउने हिसाबले नगर्ने, मेथडहरू नगर्ने, चाहिँ डिस्प्ले नगरिदिने, फोटोहरू डिस्प्ले नगर्ने, यी यस्ता कुराहरू छन् जसले गर्दाखेरि चाहिँ अलिकति यो आत्महत्यातिर उद्यत भएको मनोरोगी भनौँ अथवा मानसिक स्वास्थ्यको समस्याबाट गुज्रेको समाजलाई चाहिँ थोरै जोगाउन सकिन्छ।
हजुर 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 हजुर
त्यसको बदलामा बरु आत्महत्याबाट जोगिन के गर्न सकिन्छ, त्यसका उपायहरू के छन्, अथवा हामीलाई आत्महत्याको सोचहरू आइहाल्यो भने कहाँ सम्पर्क गर्ने, कुन हटलाइनमा फोन गर्ने, यो खालको समाचार सम्प्रेषण गर्न सकियो भने चाहिँ हामीले समाजप्रतिको उत्तरदायित्व वहन गरेको ठानिन्छ।
जस्तो दुई खालका सोच होला, हामीले हिजो पनि त्यहाँ व्यक्त क्रिया प्रतिक्रिया हेर्दै थियौँ।
हजुर
एउटा सोच कस्तो देखियो भने जस्तो त्यो मान्छेलाई सहयोग गर्नका लागि पनि पोजिटिभ थिङ्किङ, उसको सकारात्मक सोच, त्यो मान्छे कहाँ हरायो, सबैले मैले पोस्ट गरिदियो भने त अर्को मान्छेले देखेर उद्धार गर्ला भनेर पनि रिपोस्ट गरेको, त्यसको स्ट्याटसका रूपमा राखेको लेखेको पाइयो।
हजुर हो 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 हजुर
यसले मान्छेहरूलाई लाग्ला जस्तो तपाईँहरूले रिपोस्ट गर्नु हुँदैन होइन, यसलाई के अरे सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा प्रमुख स्थान दिनु हुँदैन भनिरहँदाखेरि सहयोग गर्न किन नपाइने भन्ने प्रश्न होला।
हजुर हजुर।
यसलाई हामीले कसरी बुझ्ने?
अब यो यसलाई चाहिँ उहाँको जीवन रक्षा भयो, असाध्यै धेरै अब कति साथीहरूले मेहनत गरेर उहाँलाई खोज्नुभयो, त्यो राम्रो पक्ष हो।
हजुर
तर समाचार सम्प्रेषण गर्ने अथवा स्ट्याटस राख्ने पनि तरिका हुन्छ।
हजुर
उहाँले लेखेका कतिपय पीडाजनक कुराहरू हुबहु राख्दाखेरि त्यो पढ्ने व्यक्तिले पनि त्यस्तै त्यस्तै अवस्थाबाट धेरै व्यक्तिहरू गुज्रेका हुन सक्छन्।
हजुर गुज्रेका हुनसक्छ,
पेसागत अथवा व्यावसायिक जीवनमा होस् अथवा आफ्नो पारिवारिक जीवनमा पनि ठ्याक्कै उहाँले जस्तै पीडा भएका थुप्रै सयौँ घटनाहरू छन्, जसलाई उहाँले आत्महत्याको जुन सोच आएर त्यो जुन विचारतिर उद्यत भएको कुराहरूलाई चाहिँ आत्महत्यातिर उद्यत गराउने सम्भावना हुन्छ। त्यसैले उहाँ हराउनु भएको कुरा
त्यही रूपमा मात्रै प्रेजेन्ट गर्नुभयो।
त्यही रूपमा मात्रै, जस्तो उहाँलाई खोज्नुपर्छ भन्ने कुरामा मात्रै अथवा
हजुर, यो मान्छे बेपत्ता छ, तपाईँले थाहा पाउनुभयो भने खबर गर्नुहोस्, प्रहरीलाई खबर गर्नुहोस्, आफन्तलाई खबर गर्नुहोस्।
सम्बन्धित जस्तो हो, पक्कै नेपाल प्रहरी अथवा साथीहरू, परिवार जो जो लिङ्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँलाई खोज्नको लागि चाहिँ हामी अग्रसर हुनुपर्छ भन्ने खालको समाचार सम्प्रेषण गर्नु ठिक हो।
हजुर
तर जे लेखिएको छ हुबहु सुसाइड नोट भनिएको नोट प्रसारण गर्दाखेरि त्यसले अरू थुप्रै सयौँ मनहरूलाई उद्वेलित बनाउँछ र त्यस्तै अवस्थाबाट गुज्रेका र गुज्रिरहेका व्यक्तिहरूमा आत्महत्याको सोच पलाउने सम्भावना बढिरहन्छ।
हजुर
त्यसैले गर्दाखेरि समाचार सम्प्रेषण गर्ने, सूचना पनि दिने, खोजी पनि जारी राख्ने, तर समाजलाई एक खालको सनसनीपूर्ण बनाउने र उद्वेलित बनाउने चाहिँ काम गर्नु हुँदैन।
हजुर। कसैले आरोपित गर्न खोजिएको होइन, होइन, दुईवटा कुरा जस्तो आत्महत्याको धम्की दिने कुरालाई लिएर यो कति कहाँनिर गम्भीर हो, कहाँनिर मान्छेले कहिलेकाहीँ धम्की पनि दिन सक्छन् भन्ने वा आत्महत्या भनेर कसैले लेख्छ भने त्यो पक्कै पनि त्यस अघि अघि हामीले भने जस्तै 24-25 चोटि सोचिसकेर बल्ल त्यसले स्ट्याटसमा लेखे वा कसैलाई बतायो भन्ने ठान्ने।
हजुर हजुर हो हजुर। अब व्यक्तिले यदा कदा
हजुर
आफूतिर एटेन्सन सिक गर्नको लागि, व्यक्तिलाई अथवा समाजलाई आकर्षित गर्नका लागि पनि यस्ता सोचहरू चाहिँ बाहिर ल्याउने गर्छन्, त्यो नकार्न सकिन्न।
हजुर
तर जब कुनै व्यक्तिले आफ्नो जीवनलाई नै समाप्त पार्ने सोच अगाडि ल्याइसकेपछि यो चाहिँ एकदमै संवेदनशील विषय हो भन्ने हिसाबले उसलाई सर्वप्रथम मनोसामाजिक सहयोगको जरुरी छ है भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ।
हजुर हजुर
कति अवस्थामा मान्छेको व्यक्तित्वसँग सम्बन्ध होला, अब कति खालका व्यक्तित्वहरू भएका व्यक्तिहरू चाहिँ तनाव व्यवस्थापनमा अलिकति समस्याग्रस्त हुन्छन्, सक्दैनन्।
हजुर हजुर
एउटै प्रकृतिको तनाव व्यवस्थापन गर्ने क्षमता अथवा सिलिङ लेभल तपाईँको एउटा होला, मेरो एउटा होला, तर समग्रमा के हो भने जब आफूलाई समाप्त पार्ने सोच कसैले बाहिर ल्याउँछ भने उसलाई हामीले सहयोग गर्नको लागि ढिला गर्नु हुँदैन।
हजुर। अहिले हामीले जसरी चर्चा गरिरहेका छौँ, जुन सन्दर्भमा कुरा गरिरहेका छौँ, त्यो स्वास्थ्य क्षेत्रको विषय छ होइन।
हजुर
र आमजनभन्दा स्वास्थ्य क्षेत्रका मान्छेहरूले आत्महत्या गर्ने दर पनि विश्वको आँकडा केलाउँदाखेरि अलिकति बढिरहेछ।
हजुर,
स्वास्थ्य क्षेत्रका मान्छेहरूले त झन् जानेका छन् होइन, उनीहरूलाई मानसिक स्वास्थ्य भन्ने थाहा छ, शारीरिक स्वास्थ्य भन्ने थाहा छ।
पक्कै।
यति जान्दा जान्दै पनि उनीहरूले किन आत्महत्या धेरैले गर्छन्?
अब यसलाई चाहिँ मैले मानव समुदायसँग जोडेर कुरा गर्न चाहेँ। चाहे चिकित्सक होस्, नर्स होस् अथवा एनेस्थेसियोलोजिस्ट होस्, सर्जन होस्, त्यो व्यक्ति सबैभन्दा पहिले मान्छे हो होइन।
हजुर
उसमा पनि भावनाहरू हुन्छन्, संवेगहरू हुन्छन्, आवेग हुन्छन्। उसले पनि अरू मान्छेले जस्तै तनाव झेल्नुपर्छ, सहन गर्नुपर्छ। जस्तो खालको परिस्थितिबाट अन्य क्षेत्रका व्यक्तिहरू गुज्रिन्छन् त्यही नै हो।
हजुर
तर यो अलिकति चिकित्सक अथवा मेडिकल क्षेत्रमा चाहिँ अलिकति बढी छ, डाटा किन आयो भन्ने खालको कुरामा चाहिँ एउटा कुरा चाहिँ सहज पहुँचको कुरा पनि हुन्छ होइन।
हजुर
अब जस्तो अलि कडा खालका टक्सिक खालको पदार्थहरू भयो, यस्तोमा पहुँचको कुरा एउटा हुन्छ भने अर्को कुरा चाहिँ मेडिकल प्रोफेसन असाध्यै तनावग्रस्त, तनावपूर्ण प्रोफेसन हो, जहाँ एउटा बिरामीको जीवन मरणसँग पनि गाँसिएको हुन्छ, समुदायको प्रेस्टिजको कुराहरू गाँसिएको हुन्छ।
हजुर हो हजुर
अहिले धेरै गाह्रो छ इस्टाब्लिस भएर बस्नलाई। ती कुराहरूले पनि केही रोल प्ले गरेको हुनसक्छ। तर सङ्ख्यात्मक हिसाबले यो कुनै प्रोफेसनमा कहिले बढी, कुनैमा कहिले बढी घटी बढी देखिने चाहिँ ट्रेन्ड भइरहन्छ। अब अपडेटेड रिसर्चहरूले के भन्छन् त्यो कुरा हो, फरक कुरा हो।
हजुर।
समग्रमा यसरी बुझौँ, चिकित्सक अथवा स्वास्थ्यकर्मी पनि एउटा मानव हो जसलाई पनि तनावग्रस्त अवस्था आउन सक्छ, मानसिक स्वास्थ्यको समस्या आउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
अब चिकित्सा वर्ग वा त्यो वर्ग भनेको पढे लेखेको उच्च शिक्षा भएको व्यक्ति हो होइन, जसलाई थाहा छ मलाई केही मनमा गलत खालका कुराहरू आयो भने मैले उचित परामर्श लिनुपर्छ, परामर्श दिने मान्छे पनि उसले चिनेको हुन्छ भनेपछि त्यो पहुँचमा पुग्न चाहिँ किन हिचकिचाउँछ?
हजुर हजुर। यो मानसिक स्वास्थ्य, आत्महत्यासँग सम्बन्धित धेरै भ्रमहरू छन् समाजमा, जसको कारणले गर्दाखेरि मान्छे उपचारको पहुँचमा जानलाई बहुत गाह्रो छ।
हजुर
त्यो चाहे शिक्षित वर्ग होस् अथवा अनपढ होस्।
हजुर
अब कति गलत धारणाहरू छन् भने मनोरोग लागिसकेपछि निको हुँदैन, अथवा मनोरोग लागेको मान्छेलाई समाजले कलङ्कित गराउने के, जस्तो अपराधीलाई हेर्ने दृष्टिकोण जस्तो हुन्छ मानसिक स्वास्थ्यको समस्या झेलेकालाई त्यस्तै।
हजुर
अनि ऊ निकम्मा हुन्छ, उसले गरेर खान सक्दैन, पेसा व्यवसायमा अब इस्टाब्लिस हुन सक्दैन भन्ने खालका भ्रमहरू छन् नि।
हजुर
यी भ्रमहरूको कारणले गर्दाखेरि व्यक्ति उपचारमा नजाने। एउटा त अब अवेरनेसको कमी भयो त्यो अशिक्षित वर्गमा अथवा कम शिक्षित वर्गमा, अनि शिक्षित वर्गमा पनि आफ्नो राइट रेस्पोन्सिबिलिटिजहरूबाट बाहेक गरिन्छ कि भन्ने ठुलो डर त्रास हुन्छ।
हजुर हजुर हजुर
अनि सामाजिक प्रतिष्ठामा एकदम ठुलो आँच आउने कुराहरू हुन्छ। जस्तो केही दशक अगाडिसम्म चाहिँ ट्युबरक्लोसिसलाई होइन, लेप्रोसीलाई जसरी हेरेको दृष्टिकोणले हेरिन्थ्यो, अहिले बिस्तारै कम भएर गयो।
हो
अब इन्सिडेन्स पनि कम भयो र त्यो मानिसले हेर्ने दृष्टिकोण पनि फरक भयो। अब अहिले पनि मानसिक रोगी अथवा विक्षिप्तता उत्पन्न गराउने मानसिक स्वास्थ्यको समस्या अथवा एकपटक आत्महत्याको प्रयास गरेर बाँच्न सफल भएका व्यक्तिहरूलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण तपाईँ हामी विचार गर्न सक्छौँ।
हजुर।
त्यसैले गर्दाखेरि पनि मान्छे खुलेर आउने सम्भावना चाहिँ कम छ।
जस्तो तपाईँहरूले अघि नै पनि हामीले कुरा गऱ्यौँ, कुनै पनि विषयलाई सार्वजनिक रूपमा भन्नु अघि वा त्यो एटेम्प्ट गर्नु अघि उसले 24-25 चोटि चाहिँ त्यो विषयमा सोच्दो रहेछ, कुनै न कुनै रूपमा व्यक्त गर्दो रहेछ भनेपछि हामीले कसरी थाहा पाउने?
हजुर
एउटा आफू नजिकैको साथीभाइ, आफ्नो आफन्त होइन, यो यसमा गलत विचारहरू आइरहेको छ, यो आत्महत्यातर्फको विचारतर्फ डोरिँदैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने, के के सङ्केतबाट थाहा पाउने?
हजुर, हो। आत्महत्याको प्रमुख कारण मानसिक स्वास्थ्यको समस्या भनेर हामीले भनिसकेपछि
हजुर
धेरैजसो मानसिक स्वास्थ्यका समस्याहरू हामीले पहिचान गर्न सक्ने खालका लक्षणहरू बोकेर आउँछन्, जसमा एउटा सामान्य अवस्थामा आफ्नो पेसा, व्यवसाय, काम, पारिवारिक जीवन व्यतीत गरिराखेको व्यक्तिमा बिस्तारै वा एकाएक केही परिवर्तनहरू आउन थाले जसले गर्दाखेरि उसको दैनिक जीवन अप्ठ्यारो पार्यो।
हजुर
जस्तै उसको मनस्थितिमा तलमाथि हुन थाल्यो, उसले समाजलाई हेर्ने दृष्टिकोण निराशाजनक हुन थाल्यो, सामान्य खालका तनावहरू जो उसले पहिले सहजै झेल्न अथवा व्यवस्थापन गर्न सक्थ्यो छोड्यो, आफूलाई एक्लो महसुस गर्न थाल्यो, आफ्नो भविष्य खासै राम्रो नभएको जस्तो सोचहरू उसले व्यक्त गर्न थाल्यो भने कतै डिप्रेसनको शिकार भएको हो कि भनेर लिनुपर्छ।
हजुर।
अनि एकाएक लागु पदार्थको दुर्व्यसनतिर फस्न लाग्यो, रक्सीको मात्रा बढ्यो, हैन, यो पनि मानसिक स्वास्थ्यको समस्या हो।
हजुर।
अब हामीले चाहिँ हेल्प गर्नुपर्छ भनेर सोच्नुपर्छ। अब यो यस्तै खालको मानसिक स्वास्थ्यको समस्याको ब्याकग्राउन्डमा यदि कुनै व्यक्तिले आत्महत्याका सोचहरूको बारेमा सेयर गर्न थालेको अवस्था, जस्तै घर व्यवहारको आर्थिक पाटोहरू बिस्तारै जिम्मा लगाउँदै जाने, हैन, म त कति बाँचुला र, हैन, तिमीहरूले यसो गर्नु यसो गर्नु, फलानुसँग ऋण यति छ अथवा धन यति छ भनेर सेयर गर्ने अचानक त्यस्तो अवस्था आयो।
हजुर। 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 अचानक।
अथवा जीवनको निरर्थकताको बारेमा धेरै बहस पैरवी गर्न थाल्यो, हैन, अनि अहिले यो आत्महत्या कसरी गर्ने अथवा कसरी सहजसँग चाहिँ आफ्नो जीवन समाप्त पार्ने भन्ने खालको खोज्ने, अहिले सोसल मिडियाको अथवा यो टेक्नोलोजीको जमाना छ, how to commit suicide easily यस्ता खालका गुगलमा खोजी गर्ने प्रवृत्तिहरू पनि छ।
हजुर। हजुर। हो। हजुर।
यदि व्यक्तिले त्यस्तो गरेको देखियो भने त्यो व्यक्तिमा कतै आत्महत्याको सोच त पलाएको होइन भनेर हामीले सोच्नुपर्छ।
हजुर।
र यी यस्ता खालका लक्षणहरू देखिने चाहिँ धेरैजसो व्यक्तिहरूमा देखिन सक्छन् र हामीले उचित समयमा त्यसलाई पहिचान गर्न र निराकरण गर्न सक्यौँ भने आत्महत्याको दरलाई चाहिँ धेरै हदसम्म चाहिँ घटाउन सकिन्छ। यो चाहिँ बाहिरको उदाहरणहरूले पनि भन्छ।
हजुर। अब आत्महत्या गर्ने सोच आएको व्यक्तिलाई उद्धार गर्न अहिले सामाजिक सञ्जाल वा विभिन्न टेक्नोलोजीका कारणले पनि अलिकति सजिलो भएको छ। केही मान्छेहरू पछिल्लो समय जोगिएको जोगाइएको हामीले पाउँछौँ होइन।
हो, हजुर,
हिजो अस्तिकै घटनामा पनि हामीले राम्रो भयो सोसाइटीका लागि, सबैका लागि त्यो अवस्थासम्म पुग्नबाट नै रोक्न सकियो, यो राम्रो कुरा छँदैछ।
हो, हजुर, हजुर,
त्यो सोच आएको व्यक्ति तपाईँहरूको भाषामा भन्दाखेरि एक लेभलको डिप्रेसनमा त गएको हो, एक लेभलको मानसिक स्वास्थ्यको समस्या त उसमा छ।
हजुर,
त्यस्तो व्यक्तिलाई उद्धार गरेपछि कहाँ लैजाने भनेको अब ठट्टा गरे जस्तो गृहमन्त्री कहाँ लैजाने कि तपाईँहरू कहाँ लैजाने कि आम समुदायले हेर्ने त भोलिपल्ट नै अर्को समाचारहरू सार्वजनिक हुन्छन् होइन, नेताहरू कहाँ भेटघाट गरेको अर्को गरेको, त्यसले त्यो व्यक्तिप्रति हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छन्।
हजुर।
त्यो भएर यो संवेदनशील घडीमा त्यो व्यक्तिलाई कुन अवस्थामा राख्ने, कहाँ लैजाने, त्यो विषय पनि आज अलिकति छलफल गरौँ न।
मलाई पनि यो इस्युले एकदमै छोयो। अब जब कुनै व्यक्तिले यति धेरै गहन कुराहरू समेटेर म आत्महत्या गर्दैछु भनेर सेयर गरिसकेपछि उहाँलाई सकुशल भेटाउनु ठुलो कुरा हो।
हजुर।
तर व्यक्तिमा मानसिक स्वास्थ्यको वेलबिङको अवस्था नरहेको अवस्थामा नै मान्छेले यो सेयर गर्ने हो।
हजुर।
उहाँले आफूलाई सहयोगको याचना गरेको भनेर बुझ्नुपर्छ।
हजुर।
सबैभन्दा पहिले चाहिँ उहाँलाई उहाँको जीवनलाई सहज बनाउनुपर्छ, हैन?
हजुर।
सबैभन्दा पहिले लाइफ सेभ गर्ने हो।
हो।
त्यसपछि उहाँ जुन आपत विपत चाहे शारीरिक होस् अथवा मनोवैज्ञानिक होस्, पीडाबाट गुज्रेको अवस्थामा त्यो पीडालाई चाहिँ डिफ्युज गर्ने, सहन गर्न सक्ने बनाउने, पीडाको व्यवस्थापन गर्ने भनेको स्ट्रेस, तनावको व्यवस्थापन गर्नुपर्छ।
हजुर। हजुर।
उहाँलाई आफ्नो कुराहरू सेयर गर्नलाई प्रपर भनेको मनोसामाजिक सहयोग, मनोवैज्ञानिक सहयोग र मनोचिकित्सकीय सहयोगको जरुरी भएको हुन्छ।
हजुर।
सुरुमा ती कुराहरू नगरिकन सिधै राजनीतिक वार्ताद्वारा समाधान गर्छु भने जसरी अगाडि आइयो भने हामी कति चेतनशील प्राणी हौँ, हामीले मानसिक स्वास्थ्य कति बुझेका छौँ भन्ने कुरो सर्नग्न हुन्छ क्या हाम्रो परिस्थितिमा चाहिँ। अब यो पढे लेखेकै जान्ने बुझ्ने मान्छेले पनि यसलाई चाहिँ आत्महत्याको घटनालाई अपराधीकरण गर्ने चलन पनि छ, हैन? यो क्राइम होइन, यो क्राई फर हेल्प हो, मानसिक स्वास्थ्यको इस्यु हो।
हो हो हो।
सबैभन्दा पहिले उहाँको मानसिक स्वास्थ्यको ख्याल गर्नुपर्छ। उहाँलाई मानसिक रूपले सबल बनाएपछि त्यो मनोपरामर्शले पनि हुनसक्छ, उपचारले पनि हुनसक्छ। त्यसपछि त्यो पृष्ठभूमिमा रहेका तनावका कुराहरू, सोसियल इस्युजहरू, पेसागत इस्युजहरू, कन्फ्लिक्ट अथवा कुण्ठाका कुराहरू म्यानेज गर्ने अर्को पक्ष होला। तर सबैभन्दा पहिले जब व्यक्तिलाई हामीले उद्धार गर्छौँ नि, त्यसपछि उहाँको मनोवैज्ञानिक स्वास्थ्य के छ त, मानसिक स्वास्थ्यको अवस्था के छ त, त्यो हेर्नुपर्छ, न कि राजनीतिक रूपमा वार्ता गराउने अथवा त्यो खालको चाहिँ गरिनु हुँदैन।
हजुर। हजुर। जस्तो त्यस्ता घटना घटे मानौँ न, अहिले पनि घट्यो, त्यस्ता घट्यो भने त्यसले कुनै व्यक्ति वा समाजको त्यो को दृष्टिकोणमा के खालको प्रभाव ल्याउन सक्छ, कस्तो प्रभाव पार्न सक्छ, त्यो व्यक्तिप्रति समाजको हेर्ने दृष्टिकोण कस्तो हुनसक्छ वा त्यो व्यक्तिको मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पर्न सक्छ यस्तो घटना भयो भने?
हजुर, जो व्यक्ति आत्महत्याको प्रयास गरेर सर्भाइभ हुनुभएको छ, बाँच्नु भएको छ, अथवा एकदमै हाई इन्टेन्सिटीको थटहरू सेयर गरेर उद्धार गरिएको छ र बाँच्नु भएको छ, हो उहाँले पुनः समाजमा डिग्निफाइड लाइफ बाँच्न पाउनुपर्छ भन्ने कुरामा हामी सहमत हुनुपर्छ।
हजुर हजुर हजुर
किनभने हामीले मानसिक स्वास्थ्यको समस्या अथवा मनोसामाजिक स्वास्थ्यको समस्या भन्ने बित्तिकै ज्वरो आएर निको भएको मान्छे समाजमा जसरी पुनर्स्थापित हुन्छ, घाउ खटिराको सर्जरी गरेर निको भएर आएको मान्छे जसरी पुनर्स्थापित हुन्छ, डायबिटिजलाई कन्ट्रोलमा राखेको व्यक्ति जसरी पुनर्स्थापित हुन्छ, उसले चाहिँ इज्जतपूर्वक बाँच्छ, त्यस्तै खालको चाहिँ जीवन मानसिक स्वास्थ्यको समस्याबाट गुज्रेको, आत्महत्याको भावना सेयर गरेको अथवा आत्महत्याको प्रयासबाट बाँचेर जीवनयापन गर्न सफल भएको मान्छेलाई समाजमा उत्तिकै प्रतिष्ठापूर्वक हेरिनुपर्छ र मानसिक स्वास्थ्यको समस्या नभएको अवस्थामा उहाँले आफ्नो राइट, आफ्नो रेस्पोन्सिबिलिटिज, आफ्नो स्ट्याटस उत्तिकै रूपमा वहन गर्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सहमत हुनुपर्छ।
हुन्छ। हामीले यति धेरै चर्चा गरिरहँदाखेरि होइन, यो अहिले यस्तो खालको जस्तो जिम्मेवारीको लोड, जिम्मेवारीबाट आउने विभिन्न खालका आरोप प्रत्यारोप, तपाईँ आफै पनि मानसिक अस्पतालको अस्तिसम्म निर्देशक हुनुहुन्थ्यो मानौँ न, नेतृत्वमा पुग्दाखेरि तपाईँले भोग्ने अनेक खालका प्रब्लमहरू हुन्छन्, तपाईँका कर्मचारीका समस्या होलान् होइन, तपाईँलाई जागिर लगाइदिएदेखि जागिर खाइदिए भन्ने सम्मका प्रब्लम होलान्, त्यो सँगसँगै तपाईँलाई त्यहाँबाट निकाल्ने प्रब्लम होलान्, कुन दिन तपाईँ निस्किनुपर्छ भन्ने त्रास पनि सँगसँगै भयो, वा कुन दिन अझ धेरै जिम्मेवारी थपिएला भन्ने त्रास, यी यावत कुराले गर्दाखेरि पनि मानसिक समस्या सिर्जना हुने हुन्छ।
हजुर हजुर हो हजुर हो हजुर। अब यो स्वास्थ्यकर्मी, त्यसमाथि स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थालाई लिड गर्ने व्यक्तिमा आफैमा तनावको लेभल चाहिँ अलिकति सामान्य मान्छेभन्दा बढी नै हुन्छ।
हजुर
अब अस्पतालको नेतृत्व गरिरहँदा मैले झेलेका, मैले भोगेका मेरा एक्सपिरियन्सका कुरा गर्नुपर्दा सबैभन्दा प्राइमरी इम्पोर्टेन्स भनेको मेरा बिरामीहरू नै हुन्, होइन।
हजुर
मैले एउटा चिकित्सकको रूपमा मैले मेरा बिरामी मात्रै हेर्छु भने डाइरेक्टरको रूपमा हेर्नुपर्दा मेरा सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, चिकित्सकहरूले हेरेका बिरामीहरूको पूर्ण जिम्मेवारी मेरो हुन्छ। त्यसैले एक खालको बोझ त हुन्छ नै, तर मेरो पुरै टिमले गरेको उपलब्धि पनि मेरो उपलब्धि पनि हुन्छ। त्यसैले च्यालेन्ज पनि छन् अनि त्यस्तै गरेर तनावहरू पनि आउँछन्, झेल्दै जाने, त्यसलाई व्यवस्थापन गर्दै जाने हो।
हो हजुर
अनि अर्को कुरो चाहिँ अब हामी हाम्रो नेपालको सिस्टममा छौँ, नेपालको ब्युरोक्रेसी अथवा पोलिटिकल सिस्टमलाई मानेर अगाडि बढिसकेपछि कुनै पनि चिजहरू स्थायी छैनन्, होइन।
हजुर।
अब जीवन नै स्थायी छैन भने अब यो पद प्रतिष्ठा भन्ने कुरो पनि अस्थायी हो भन्ने हिसाबले आफूले इन्टर्नलाइज गर्न सकियो भने त्यो पदमा जाँदा त्यहाँबाट बहिर्गमन हुँदा आफूलाई सहज रूपमा लिन सकिन्छ। र मैले पनि त्यही प्रयास गरेको छु, सायद म पुनर्स्थापित भइसकेँ आफ्नो पुरानो पेसामा।
मैले यो किन जोडेको भने यो म विरुद्ध षड्यन्त्र हुँदैछ होइन, मलाई घेराबन्दीमा पार्दैछन् भन्ने सोच त्यो तहमा पुगेपछि स्वभाव त आउँछ नै, अलिअलि त्यो घेराबन्दी पनि होला, अलिअलि षड्यन्त्र पनि होला अर्को मान्छेले आउनका लागि होइन, तपाईँलाई फाल्नका लागि।
हजुर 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 हजुर
कुन लेभलसम्मको त्रास चाहिँ सही हो होइन, आम जनकै जीवनकै भयो, म त्योमा बस्न पाइदिएँ, लामो समय रहन पाइदिएँ भन्ने जुन आफ्नो छ सोच, त्यसमा धक्का पुगेपछि अलिअलि डर त स्वाभाविक भयो।
हो हजुर हजुर।
कुन तहपछि चाहिँ त्यस्ता खालका भावना आउन थाल्यो भने मानसिक समस्या हो?
अब यो सार्वजनिक जीवनमा अथवा पेसागत जीवनमा हामी समूहमा काम गर्छौँ।
हजुर
हामीभन्दा माथि पनि एउटा तह हुन्छ, हामीभन्दा तल पनि हुन्छ, अनि सँगसँगै साइडमा आउने स्टेक होल्डरहरू पनि थुप्रै हुन्छन्, जसबाट सधैँ सहयोग मात्रै पाइन्छ भन्ने छैन, होइन।
हजुर
कति अवस्थामा सहयोग पाइन्छ, कति अवस्थामा विचार मिल्दैन, कति अवस्थामा अन्य कुराहरू पर्दा पछाडिका कुराहरू मिल्दैनन् र त्यो बेलामा तनाव सिर्जना हुन्छ।
हजुर
तर तपाईँले भन्नुभए जस्तै मलाई षड्यन्त्र गर्दैछन्, होइन, मलाई चाहिँ पिछा गर्दैछन् अथवा कुनै कन्सपिरेसीको शिकार हुँदैछु भन्ने भावना यदा कदा आउनुलाई हामीले समस्याको रूपमा लिँदैनौँ, किनभने मानवीय स्वभाव नै हो र रियालिटी पनि कति अवस्थामा हुन्छ।
हजुर हो
तर त्यस्तो खालको शङ्का, आशंका डर, त्रास, भयले तपाईँको दैनिक जीवन नै अप्ठ्यारो पार्न थाल्यो, तपाईँको लाइफ, तपाईँको दैनिक कार्यशैलीमा अप्ठ्यारो पार्न थाल्यो, तपाईँ स्केप गर्न थाल्नुभयो अथवा त्यो षड्यन्त्रको विरुद्ध अर्को षड्यन्त्र बुन्न थाल्नुभयो र तपाईँको अगाडिको छवि तपाईँको आफ्नो रहेन भने कतै मानसिक स्वास्थ्यको समस्या त होइन भनेर हामीले विचार गर्नुपर्छ।
हामीले आज धेरै चर्चा चाहिँ स्वास्थ्यकर्मी र त्योसँग जोडेको मानसिक स्वास्थ्यको गऱ्यौँ।
हजुर
त्यसो हुँदाखेरि संवादको अन्त्यतिर आइरहँदा एउटा थप गर्न मन लागेको विषय चाहिँ स्वास्थ्यकर्मीले स्पेसल्ली उहाँहरूको कामको क्रम सिलसिला, उहाँको कामको प्रकृति, यी विविध कारणले तपाईँले आफैले महसुस गर्नुभएको छ, आफै चिकित्सक भएपछि होइन, आफै निर्देशक भएपछि तपाईँ अन्तर्गतका कर्मचारीको पनि महसुस गर्नुभएको छ भनेपछि उहाँहरूले आफ्नो मानसिक स्वास्थ्यका लागि चाहिँ गर्नुपर्ने कुराहरू के के होलान्?
हजुर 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 हजुर। यो कार्यस्थलको मानसिक स्वास्थ्य भन्ने कुरो निकै ठुलो इस्यु बनेर आउँदैछ अब है।
हजुर
हाम्रो अघि पनि मैले भने आफ्नो कार्यस्थलमा धेरै थरीका मान्छेहरूको विचार व्यवहार हामीले झेल्नुपर्छ अनि एउटा गोल अथवा उद्देश्य प्राप्त गर्नको लागि थुप्रै विचार व्यवहार अथवा रुचि सोच भएका व्यक्तिहरू सँगसँगै लिएर हिँड्दाखेरि पक्कै पनि हरेक मान्छेलाई केही न केही अप्ठ्यारो आइलाग्छ। तर हामीले सबैभन्दा पहिले सोच्नुपर्ने कुरा के हो भने आफू सहज, आफू सबल, मानसिक र शारीरिक रूपले सहज हुँदा मात्रै मैले सफल रूपमा काम गर्न सक्ने हुँ, मैले इफिसियन्सी देखाउन सक्ने हुँ भन्ने हिसाबले सोचेर सबैभन्दा प्राइमरी इम्पोर्टेन्स आफ्नो फिजिकल मेन्टल हेल्थ, त्यसपछि अनि काम, त्यसरी सोच्नुपर्छ।
हजुर हजुर
कार्यालय अथवा संस्थाको नर्म्स, नीति नियमलाई मान्ने, तर पहिलो प्राथमिकता आफ्नो फिजिकल मेन्टल हेल्थलाई दिने।
हजुर
यो कुरा चाहिँ गर्न सकियो भने हामीले आफ्नो मानसिक र शारीरिक स्वास्थ्यलाई चाहिँ जोगाउन सकिन्छ। यसको मतलब चाहिँ भनौँ न, अब अत्याधिक बोझ, कामको बोझ छ भने सेयर गर्न सकियो, आफूभन्दा माथिल्लो निकाय अथवा कार्यालय प्रमुखलाई सेयर गर्न सकियो, मेरा लिमिटेसन्सहरू यो छन्, मेरो क्षमता यो छ भनेर सेयर गर्न सकियो।
हजुर
अर्को कुरा, अनि एउटा कुरा चाहिँ आफू जस्तै सहकर्मीहरूसँग आफ्ना तनाव व्यवस्थाका कुराहरू चाहिँ सेयर गर्ने, भन्ने, कामको बोझ पनि सेयर गर्न सकिन्छ।
हजुर
अनि त्यहाँ तपाईँ एक्लो हुनुहुन्न, टिम हो नि।
हो हो
टिमवर्कमा चाहिँ आफूलाई अलिकति बर्डन अथवा आफूलाई अलिकति बर्न आउट भएको महसुस हुने बित्तिकै हामीले आफ्नो तालुक निकायमा चाहिँ भन्नुपर्छ, सेयर नगरिकन थाहा हुँदैन।
हजुर हो
त्यसैले आफूलाई पहिले सहज राखौँ, आफ्नो मानसिक स्वास्थ्यको ख्याल गरौँ, आफ्नो पेसागत रूपमा आइपर्ने समस्याहरू जस्तो भनौँ न फिजिकल हेल्थको ख्याल गरौँ, त्यसपछि बल्ल हामीले इफिसियन्सी देखाउन सक्छौँ, हामीले टार्गेट फुलफिल गर्ने भनौँ अथवा जनताको सेवा गर्ने, त्यसपछि मात्रै।
हजुर।
पहिले आफू, त्यसपछि जब अथवा समाज।
अन्त्यमा अघिकै विषय, जब एकजना साथीले बिहानै के सेयर गर्नुभयो भने यो विषयमा चर्चा त अब सबैतिर हुन्छ। हाम्रो एउटा सानो बिहान पत्रकारहरूको जमघट थियो, त्यसमा कुरा हुँदा एकजना पत्रकार साथीले यो त्यो मान्छेलाई यति फाइदा भएछ कि फेसबुकमा पहिले हेरेको 6000 समथिङ फलोवर्स थिए, आज 12-13 हजार कति जस्तो पुगेछन् भनेर त्यो अलिकति सकारात्मक रूपमा चर्चा गरेको जस्तो पाइयो।
हजुर, हो हो, हजुर हजुर,
अनि मैले भने यो सकारात्मक कुरा होइन, यसलाई योभन्दा बढी चर्चा नगरौँ त भनियो। तर जब यो यसले फाइदा हुँदो रहेछ नि भन्नेतिर चर्चा हुँदाखेरि पनि यसको केही समस्या देखिन्छ। अघि तपाईँले भने जस्तो आत्मदाह गरेको भोलिपल्ट आत्मदाह गर्नेको सङ्ख्या बढ्यो भने जस्तै यसका सकारात्मक पाटाले गर्दाखेरि नकारात्मक तिर लैजाने समस्या हुन्छ।
हो हो, हजुर। अब यस्तो छ, यो अघि हामीले भन्यौँ यो सेन्सेसनलाइज गर्ने अथवा सनसनी फैलाउने जुन पोस्टहरू अथवा भनौँ न पब्लिकेसनहरूले के कस्ता बेफाइदा हुन्छन् भनेर हामीले भन्यौँ।
हजुर
तर रेस्पोन्सिबल रिपोर्टिङ गर्ने जुन ट्रेन्ड छ त्यसले धेरै फाइदा पनि गर्छ।
हजुर
जस्तै आत्महत्याकै अथवा आत्महानिको कुराहरू सेयर गर्दाखेरि आत्महत्याबाट जोगिने उपायहरू होइन, मानसिक स्वास्थ्यको समस्या हो, उपचारमा जान अथवा मनोपरामर्शमा जान हिचकिचाउनु हुँदैन भन्ने कुरालाई थोरै हाइलाइट गर्न सकियो भने त्यसले चाहिँ समाजमा ब्रेक थ्रुकै काम गर्छ।
हजुर हजुर
अहिले यति धेरै कलङ्कित गरिन्छ मानसिक स्वास्थ्यको समस्यालाई। अब तपाईँ हामीमध्ये जो कोही पनि यसको शिकार हुन सक्छौँ। सहयोग लिन अथवा मनोपरामर्श लिन हिचकिचाउनु हुँदैन। आज हामी स्वस्थ छौँ, भोलि बिरामी हुन सक्छौँ।
हजुर हो
यो कुरालाई चाहिँ थोरै हाइलाइट गरेर जीवनको महत्त्व दर्शाउने, मान्छेलाई बाँच्नलाई उत्प्रेरित गर्ने खालको न्युज कन्टेन्टलाई त्यतातिर डाइभर्ट गरेर हामीले मेसेज दिने हो भने समाजमा धेरै मिडियाले धेरै काम गर्न सक्छ। हेर्नुहोस्, अब अहिले हामी जति धेरै सुशिक्षित छौँ त्यो पनि अहिले आएको मिडियाको उर्वरताले नै होइन र। त्यो कुराहरूलाई चाहिँ हामीले सकारात्मक ढङ्गले प्रस्तुत गर्न सक्यो भने राम्रो हुन्छ। हामी सबै देश समाजको अब व्यक्तिको जीवनकै लागि लागेको हुनाले हामीले रिपोर्टिङमा पनि त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु जरुरी हुन्छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। हामीले जल्दो बल्दो विषय र महत्त्वपूर्ण हामीले कुरा गर्नै पर्ने, छलफल गर्नै पर्ने विषयमा आज छलफल गऱ्यौँ।
हजुर,
यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै विषय, व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।